मदन भण्डारीको दास ढुङ्गा दुर्घटना होइन, हत्या हो,
बिल्कुलै 100% त्यो चाहिँ दुर्घटना होइन, त्यो हत्या हो।
हत्या हो।
यो देशको सरकारले त्यस्तो गम्भीर हत्यालाई पनि गम्भीर रूपले हेर्ने, छानबिन गर्ने काम गर्न सकेन।
अब त्यो हत्या कसले गर्यो?
अब यो चाहिँ अझै अनुसन्धानको विषय छ, किनभने यो कुरा
तपाईँहरूले पनि होइन, मेरो प्रश्न, तपाईँहरूले पनि त्यो अनुसन्धान गर्न र गराउन तपाईँहरूका पालामा पनि सक्नु भएन, सकेन।
अब हाम्रो पार्टीले सकेन, त्यसले
त्यो निरीहपन त तपाईँहरूमा नि देखियो,
गरेन। त्यो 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 कुरा चाहिँ त्यो पार्टीले जुन ढङ्गले गर्नु पर्थ्यो गर्न सकेन। हामीले एउटा आयोग पनि गठन गऱ्यौँ, त्यो आयोगको प्रमुख चाहिँ अहिलेको प्रधानमन्त्री
त्यो बुझेँ मैले, त्यो फेरिस्ततिर नजाउँ। तर तपाईँहरूले देशभित्रकै विभिन्न शक्ति होलान्, खुपिया होलान्, विदेशी तत्त्व होलान्, अनेक अड्कलबाजी हुँदाहुँदै कहिलेकाहीँ नेकपा एमाले त्यो ग्रान्ड डिजाइन त गराएन त्यति बेलाको पार्टीले, अथवा नेपाली काङ्ग्रेसले त गराएन त्यति बेलाको सरकारले, अथवा विभिन्न देशी विदेशी शक्तिले त गराएनन् भनेर पनि त टिप्पणीहरू भए, चर्चाहरू भए नि त।
यी जम्मै चर्चाहरू भए।
सत्यको नजिक के छ?
संस्थागत रूपले आयोग पनि गठन भयो।
तपाईँको नजरमा सत्यको नजिक चाहिँ कुन छ?
त्यसमा त अब देशी विदेशी दुवै ढङ्गको साँठगाँठमा उहाँको हत्या गरिएको हो भन्ने मलाई लाग्छ।
तपाईँहरू यत्रो पटक पटक सरकारमा, सत्तामा, मैले स्वयं यो कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि सोधेको थिएँ होइन, योजनाबद्ध ढङ्गले हत्या गरिएको शहीद मदन भण्डारी तपाईँ आज भनिराख्दा त्यो हत्यारा चाहिँ कहिल्यै पत्ता लगाउन सक्नु भएन है तपाईँहरूले।
अब हामीले अब त्यो आयोग गठन गरेर इत्यादि गरेर कामै गर्ने ठाउँमा म कहिले पनि पुग्न पाइनँ है।
तपाईँको पार्टी पटक पटक सरकारमा पुग्यो।
तर तर
अहिले म नेकपा यसको सम्मानित नेतासँग मात्रै कुरा गरेको होइन कि नेकपा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष, निर्वाचित अध्यक्ष समेत भएको, प्रधानमन्त्री समेत भएको एउटा बौद्धिक व्यक्तित्व झलनाथ खनाल, जो 39 सालमै सम्भवतः तपाईँ महासचिव बन्नुभएको थियो, कलिलो उमेरमा, कलिलो उमेरमा भनेको के हो, त्यही त कलिलो।
हो एकदम हो, सही सही कुरा हो। म 33 उमेरको, 33 वर्षमा
ए तपाईँहरूले पनि सक्नु भएन कि मदन भण्डारीको हत्यारा पत्ता लगाउन?
मैले चाहिँ पटक पटक जस्तो म उहाँको हत्या हुँदाखेरि म अमेरिकामा थिएँ। त्यही नै हामीले जो साथीहरू छौँ त्यही नै हामीले के निष्कर्ष निकाल्यौँ भने, जबकि म तपाईँलाई एक दुईवटा तथ्य यसैको बारेमा बताउन चाहन्छु है, त्यो हत्या हो कि होइन भनेर जान्नलाई। पहिलो कुरा त त्यो मुगलिनबाट उतातिर गइरहेको गाडी त्यहाँ त्यसरी खस्न सक्दै सक्दैन, एक। दोस्रो कुरा त्यो गाडी खस्ने जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ भुसका थुप्रा अनेक अनेक चिजहरू राखिएका रहेछन्, किन राखिए ती, त्यो रहस्यमय कुरा थिए, त्यसको पनि खोजी भएन। तेस्रो कुरा त्यो गाडी तल खस्यो, तल खस्दाखेरि त्यो गाडी लग्छ, लक्ट गाडीबाट मदन भण्डारीको लास मात्रै चाहिँ कसरी निस्केर बाहिर गयो, जबकि तल कैयौँ किलोमिटर तल चाहिँ उहाँको लास फेला परेको छ। दोस्रो होइन, ध्यान दिनुपर्ने कुरा त्यस्तो थियो। तेस्रो कुरा के हो भन्दाखेरि अब लक गाडीबाट खसेको उता गएको देखिन्छ। अर्को त्यत्रो किलोमिटर तलसम्म पानीमा बगेर गएको उहाँको जुन लास हो त्यो लास पछि पोस्टमार्टम गर्दाखेरि उहाँको फोक्सो सुक्खा छ, पानी पिउनुपर्ने हो नि, त्यहाँ खसेर मर्या भए फोक्सो सुक्खा छ, त्यसको रिपोर्ट अहिले पनि हामी हेर्न सक्छौँ, त्यसले पनि प्रमाणित गर्छ। अनि पछि भिसेरा जाँच्नुपर्छ भनेर भनियो, भिसेरा जाँच गरेर आएको भिसेराको रिपोर्ट पनि अब एकजना डक्टरले जसले यो सबै हेर्नुभयो, अध्ययन गर्नु, उहाँको मैले टेलिभिजनबाटै सुनेँ होइन, उहाँले त्यो भिसेरामा चाहिँ नि विषाक्त कुराहरू पाइयो भन्ने कुरा पनि छ।